मुकुन्द इन्दिरा फाउन्डेसन म बनाउँदैछु। म फाउन्डर प्याट्रोन हुँ मुकुन्द इन्दिरा फाउन्डेसनको। सञ्चालिका डाक्टर इन्दु राज्यलक्ष्मी घिमिरेनी यहाँ भित्राउन बाँकी छ, दरबन्दी खाली छ, क्यान्डिडेट को हो थाहा छैन। हामी लाइन लगाएर बिहा गर्छौँ। मुकुन्दाईसँग सेल्फी खिच्न पाऊँ भनेर युवतीहरूको लर्को यहाँदेखि इटहरीसम्म, मैले लक्ष्मीमार्गमा छु, पूर्वमा दमकसम्म हुनसक्छ। प्रहरीले मेरो सुरक्षाको लागि टियर ग्यास टान्दा केटीहरू मुकुन्दाईसँग सेल्फी खिच्नमा नपाउने भनेर उहाँ गरेर हुँदाखेरि आँसुको भेल बग्न सक्छ टियर ग्यास हानेपछि। त्यति प्यारो Himalayan legend, most eligible bachelor of Himalayan Republican state Mukunda land, अहिले नेपाल भनिन्छ नेहरूको नामको, यहाँको यति योग्य मान्छे हुँ म। सलमान खानलाई सपनामा देख्न पाऊँ भनेर छातीमा हात राखेर ऐठन हुने युवतीहरू कति होलान्, त्योभन्दा बढी हुन्छन् मुकुन्देलाई मान्ने मान्छेहरू। देशका महिलालाई मात्रै होइन, नेपाली भैँसीलाई पनि हस्पिटलमा सुत्केरी हुने व्यवस्था मिलाउन खोजेको छु मैले। गाईलाई सुत्केरी भत्ता भनेर पहिला पहिला भन्ने म हुँ, अहिले केही नगरपालिकाका मेरा फ्यान वडाध्यक्षहरूले त्यो सुरु गर्न थालेका, हल्ला गरेका पनि छन्। त्यसरी महिलालाई मात्रै होइन, पशु वस्तुलाई पनि सुत्केरी व्यवस्था दिने मुकुन्दे भगवान सरह हुन्छ। मेरा दुईटी आमाहरू, अहिले कान्छी आमा मेरी आमा हुनुहुन्छ, मेरा दुईटी ठुलो आमाहरू सुत्केरी व्यथा लागेर मेरा दाजु दिदीहरू जन्माउन बल गर्दाखेरि मरेका हुन्। त्यो पीडा मलाई थाहा छ। त्यसरी आमा, छोरी, दिदी, बहिनी सबैको चाहिने प्रसव अवस्था पनि सुत्केरी स्याहार दिने ग्यारेन्टी मिलाउने दार्शनिक मुकुन्द घिमिरेलाई त्यति ताती लाग्नेछ, त्यति आकर्षणको केन्द्र हुनेछु। फेरि महिला भनेर बिहे गर्नकै लागि केटी फकार आकाशको तारा झार्ने कुरा म गर्दैन। छोरी मान्छे भनेको यहाँ माग्दा नपाउने हो कि भनेर अप्ठ्यारो परिसकेको छ, किन्न पर्ने हो कि छ भन्ने छ, फिक्स प्राइस छैन, यति नै भनेर दाम ब्लड मनी जस्तो बेड मनी तिर्न पनि नमिल्ने रहेछ। त्यो जात भनेको सित्तै ल्याएर रित्तै पाल्ने जात हो। ठुला कुरा गरेको सुहाउँदैन, ठुला कुरा गरे भने छाकै पिछेको हिसाब चुक्ता गर्नुपर्छ, रातै पछि सुतेको पनि मूल्य भुक्तान गर्नुपर्छ। म चाहिँ दाइजो र अंशका कुरा गर्दिनँ। ल्याएको जति दाइजो हुने भने यहाँ देखेको जति अंश माग्न पाइन्छ, पाइँदैन। त्यस थाङ्नामा टाँसेका त्यस्ता अधिकारहरू म खारेज गर्छु। रसियाको पुड्के तानाशाह लेनिन आइमाईका कुमकुम मात्रै आउँथ्यो र आइमाईलाई तिमीहरू अग्ला रहेछौ, भारी बोक, मन लागेको ठाउँमा पसार्यौ गले भनेर भोट हाल्ने इत्यादि अधिकार महिला आन्दोलनका चाहिने प्रणेता भनिने रसियाका तानाशाह होचापुरका लेनिन हुन्। तर उनी होचा थिए र आइमाई।